माटोभन्दा पनि अहिले घन्टी लहरले हाबी भएको छ। त्यस कारणले अहिले घन्टीलाई नै अहिले नेपाली जनताहरूले चाहिँ सपोर्ट गरिरहेछ।
होइन नि, दुई दिनको घाम छाया भइसक्यो अहिले तपाईँको।
अब हेर्दै जाउँ, अब 2 दिनको घाम छाया हो कि 5 वर्षको हो कि 15 वर्षको हो, त्यो त अब आउने दिनले बताउँछ।
हेर्नु त, सुकुम्बासी जति सबै आइसके रोडमा, विद्यार्थीहरू जति सबै रोडमा आइसके, ट्रेड युनियनका सबै रोडमा आइसके। अब तपाईँको कसैको चित्तै बुझेन। सबै दलका, अब तपाईँको त्यो सरकारको बाहेक पुरानो दलहरू छन्, सबै रोडमा निक्लिसक्यो। अब प्रचण्डले समेत आन्दोलनको तयारी गरिसके भनेपछि के छ भन्ने अब चित्त बुझ्ने छ त?
हो र?
अब उहाँले भन्दै गर्ने क्रममा हेर्नुहोस् त, सडकमा आएको सबै हरुवा पार्टीहरू मात्रै आइरहेछ, जित्ने पार्टी आएको छ कोही?
तपाईँको मन चित्त बुझ्छ? सबको मन भड्केछ।
उहाँले कुरा गर्दा पनि अचम्म लाग्छ, हरुवा पार्टी नआएको भने जितुवा पार्टी आउँछ त।
अहिले सबको मन भड्क्यो नि त, भड्केर
अब सबको मन भड्केको भए आज यो देश रहन्थ्यो?
तपाईँ सन्तुष्टि हुनुहुन्छ?
अब सन्तुष्टि त मान्नु पर्यो नि। अब सरकार बनेको 2 महिना भएको छैन भने अनि हामी आत्तिएर हुन्छ?
कति मान्ने कति
काम गर्नेलाई चाहिँ मौका दिनु पर्यो, अवसर दिनु पर्यो। हो, काम गर्दा गर्दा पनि नराम्रो काम गरेको छ भने त्यस्तो सरकारलाई खबरदार गर्नु पर्यो हामीले।
होइन, अब मार्गनिर्देशन गर्नुपर्छ भनेर हर्क साम्पाङले पनि भनिसकेका छन्, संसदबाटै राजीनामा पनि माग गरिसकेका छन्। सबैको उद्देश्य त्यही छ। अब गर्ला भनेर पत्याइहाले जनताले।
भनेपछि अहिलेको सरकार जनताको लागि सरकार छैन, पाचुरीजीले भन्नुभएको।
तर तपाईँको छ त केही देखिहाल्यो, 1 2 3 4 5वटा मात्र उहाँले भनिदिन पर्यो।
ल ठिक छ। 1 2
उहाँ त फेरि रासोपाको कार्यकर्ता हो, तपाईँ होस पुऱ्याएर बोल्नु होला फेरि।
के को लागि? ए तर्क वितर्कले चल्ने हो, त्यो लडाइँ झैझगडा द्वन्द्व भनौँ अथवा त्यो डराउने होसियार भन्ने त्यसरी चल्न हुन्न। त्यो त तपाईँको त्यो के अरे नेता नेता बस्ने कार्यकर्ता चाहिँ टाउको गर्ने भन्ने हुँदैन।
विगतका दिनमा हेर्नुहोस् त, विगतका दिनमा विगतका सरकारहरूले संसद कसरी चलाइरहेको थियो हेर्नुहोस् त। महिनौ महिनासम्म संसद अवरुद्ध हुँदा पनि बोल्नेवाला कोही थिएन। जब रवि लामिछाने बालेनको सरकार आइसक्यो, 2 महिना नबित्दै 1 महिना नबित्दै संसदमा अवरोध गर्न थालेपछि त यो देशको भलो हुन्छ, नेपाली जनताको भलो हुन्छ?
अब भाग्न चाहिँ भाग्ने हो, हेर्नुहोस् दाइ होइन, अब कसरी भगाउँछन् जनताले भन्ने कुरा भयो, आशै छैन।
अब जेनजीको आन्दोलनले 2/3 शक्तिको सरकारलाई भगाइदियो।
अब उनीहरूले पनि भगाएर
अब बचे कुचेको केही दल पार्टीहरू छन्, अब त्यसलाई पनि बालेनको सरकारले धपाउँछ।
होइन
भनेपछि हर्क साम्पाङलाई धपाउँदैछ।
हर्क साम्पाङलाई धपाउनु भन्दा पनि जो पार्टी खोलेर बसेको छ त्यसले राम्रो काम गरेको छ भने स्थापना हुन्छ, होइन भने पुराना दल जस्तै यसलाई पनि झाडु लगाएर बढाएर लिएर जान्छ।
धपाएन भने अहिलेसम्म चुक्क प्रधानमन्त्री आएर बोलेको छ देखा त धपाएकै जस्तो त नि। सुन्नु सुन्नु नि दाइ, धपाएको जस्तै भएन भने हर्क साम्पाङले आऊ बोल कहाँ गयो भन्दाखेरि आउनु नसकेपछि धपाएको भएन,
अब त्यत्रो जनताले 2/3 मत दिएको छ, 2/3 सरकार छ, अनि एक दुईजना दलको पार्टीले आवाज उठाउने बित्तिकमै अनि प्रधानमन्त्रीले चाहिँ जवाब दिनुपर्छ?
धपाएकै भयो नि। दुई तिहाईको मत होइन, अब दुई तिहाईको मत दियो भनेर बोल्दैन, बोल आफ्नो मन लागे गर, आफ्नै थोक गर, मन लाग्दै गर भनेर त होइन नि त।
होइन, जनताले 2/3 मत किन दियो? बोल्नुको लागि दिएको। विगतका सरकारले बोल्दा बोल्दा देश ध्वस्त बनाएन, देशको अर्थतन्त्र डमाडोल गर्दैन, देशमा भ्रष्टाचारी कति आयो, भ्रष्टाचारीको कति बढ्यो, वृद्धि भयो नि त।
म यो गर्छु ऊ गर्छु भनेर त बोल्नु पर्दैन। सुन्नु न,
अहिले के छ भने बालेनले पुराना दल पार्टीका सरकारको पालामा जस्तै बोल्ने काम गर्यो भने अनि सरकारमा कसले काम गर्छ?
होइन, म यो गर्छु, हामी यो गर्दैछौँ, यो गर्दैछौँ भन्नुपर्छ। भनेको काम पनि, भनेको कुरा पनि ठिक छैन।
उहाँको भिजन हेर्नुहुन्न, बालेन सरकारको भिजन हेर्नुहुन्न।
भिजन
100 दिनमा 100वटा काम गर्छु भन्दाखेरि आज कतिवटा काम गरेर देखाइसक्यो।
एक नम्बरमा खरबौँ लोन ल्यायो, दुई नम्बरमा सुकुम्बासीलाई लखटे दुई चारजना त बिते पनि दसौँ हजारको मन मर्यो,
ल, उहाँलाई सुकुम्बासीलाई उठाउनुमा उहाँलाई धेरै चोट पुगेको छ।
मनै मर्यो।
सुकुम्बासीको नाममा त हुकुमबासीले त अतिक्रमण गरेर जग्गा कब्जा गरेर राखिरहेका विदेशका नागरिकहरूले समेत नेपालको सरकारी जग्गामा चाहिँ गिद्धे नजर गरेर व्यापार बिजनेस गरिरहेको थियो। भनेपछि नेपाली जनताहरू आफ्नो देशमा रोजगार पाएन भनेर खाडी मुलुकमा लेबर कुल्ली भरिया बन्नुलाई जानु पर्यो। तर विदेशका नागरिकहरू चाहिँ नेपालमा चाहिँ हेर्नुहोस् त, 100 जस्तै घर यस्तै सरकारी जग्गामा चाहिँ सुकुम्बासीको बस्तीभित्र घुसेर चाहिँ महल महल ठडा गरेर व्यापार बिजनेस गरेर डलर कमाउँदाखेरि नेपाली जनताको आँखा खुलेन।
अहिले सुन्नु न, अहिले यो सरकार बनेपछि अहिले सरकार बनेपछि कति आयो?
अहिले हेर्नुहोस्, यस्ता यस्ता व्यक्तिहरू छन् नेपालमा चाहिँ सुकुम्बासी चाहिँ रहिरहनुपर्छ, देश चाहिँ सुकुम्बासीले पहिचान हुनुपर्छ भन्ने यस्ता मानसिक सोचका युवाहरू छन्, यस्ताहरू छन्।
अहिले सरकार बनेपछि कतिजना गए बाहिर?
त्यो पनि श्रम संस्कृति पार्टीमा भर्खर भर्खर जोइन भएका छन्। उहाँले हर्क साम्पाङलाई सम्झाउनु पर्ने थियो, सुकुम्बासी भनेको क्यान्सर हो, अहिले नेपालमा क्यान्सर हो भनेर त सुझाव दिनु ठाउँमा चाहिँ उल्टै बालेन सरकारले डोजर चलायो भनेर रुई कराइरहेको छ, चित्त दुखिरहेछ।
यसरी तपाईँले यसरी हटाएर सुकुम्बासी हट्छ?
सुकुम्बासीलाई कसले सुकुम्बासी बनाएको? त्यहाँ सरकारले बनाएको, राज्यले बनाएको?
यसरी हटाएर हट्छ? हट्छ यसरी हट्छ, यसरी हट्छ।
लाजशरम छैन सुकुम्बासी भनेर लाजशरम छैन।
तपाईँले भनेको कुरा अलि मिलेन, अलि गलत भयो।
आफ्नो घरबार चाहिँ बेचेर, आफ्नो घरबार बेचेर काम धाम नगरेर दिनभरि खुट्टाको तानो लगाएर मोज गरेर दिनभरि खाएर बसेर यसो आराम गर्ने, काममा चाहिँ ध्यान नदिने, अनि त्यस्ता नेपाली जनताहरू सुकुम्बासी नभइकन के हुन्छ भन्नुहोस् त?
तपाईँले त तपाईँ यो कोठाभित्र बसेर कराएर चिच्याएर के गर्ने? सुकुम्बासी बस्तीमा जानु न, टाउको फोड्छ, जोगाउन गाह्रो हुन्छ तपाईँलाई।
त्यही सुकुम्बासीलाई सरकारले रिसोर्टहरूमा लगेर राखिरहेका छन्।
राख्यो टुरिस्टमा राखेको थाहा छैन।
त्यो दुई चारजना दल पार्टीका आसेपासे झोलेले उफ्राउँदैमा उफ्रिन्छ, भोलि यसो नहोला भन्ने छैन है।
हेर्नु,
तपाईँहरूले जसरी सुकुम्बासीको मजबुरीको फाइदा उठाइरहेछ, भोलि सुकुम्बासी बस्तीमा गएर तपाईँले चाहिँ नाराबाजी गरिरहेछ नि, भोलि तपाईँहरूलाई खेदाउँछ सुकुम्बासीले।
तपाईँ नेपाली त हो, तपाईँ नेपाली त हो, तपाईँ नेपाली हो, तपाईँ नेपाली हो, तपाईँ नेपाली हो, तपाईँलाई नेपालको माया छ, तपाईँलाई राष्ट्रको माया छ, तपाईँ नेपाली हो, तपाईँलाई राष्ट्रको माया छ, तपाईँलाई हावा तल तपाईँ हुलको टोपी लगाउने, तपाईँ नेपाली हो कि तपाईँसँग नागरिकता छ?
आजको दिनसम्म सुकुम्बासीलाई ल सरकारले उठाइदियो अरे, तर तपाईँहरूले सुकुम्बासीलाई व्यवस्थापन गर्नुभयो? तपाईँले सुकुम्बासीलाई घाँस बाँस कपास दिनु सक्नुभयो? सुकुम्बासीको घाउमा मलम लगाउनु ठाउँमा खोर्सानीको प्याकेट लिएर गइरहेछ यस्ता यस्ता युवाहरूले।
यस्ता चुतिया कुरा नगर्नु,
सुकुम्बासीले यिनीहरूलाई लखड्छ भोलि, हेर्नुहोस्, यसलाई नै लखडिन्छ, हेर्नुहोस्, एक लखडिन्छ, दुई लखडिन्छ, तिन लखडिन्छ।
यस्ता चुतिया कुरा नगर्नु, चुतिया कुरा नगर्नु।
यस्ताको भोलि सुकुम्बासीमा नो एन्ट्री हुन्छ, नो एन्ट्री।
पहिला पहिला त ठिक छ होला, चुतिया कुरा नगर्नुहोस् होइन।
हेर्दै जानुहोस्।
तपाईँमा दया माया करुणाको भावै रहेनछ। तपाईँ नेपाली त हो, नेपाली नै हो।
तपाईँ सुकुम्बासी बन्नु चाहनुहुन्छ? देशलाई सुकुम्बासी बनाउनु चाहनुहुन्छ?
तपाईँलाई जनताको माया छैन, जनताको माया छैन।
तपाईँ नेपाली हो भने सुकुम्बासी हटाउनु पर्छ कि पर्दैन?
तपाईँको छोराछोरी छ कि छैन? छोराछोरी छ कि छैन?
तपाईँको छोराछोरीले सुकुम्बासी बनाउने इच्छा छ?
तपाईँको छोरा, मेरो उत्तर दिनु, तपाईँको छोराछोरी कति जान्छ?
मेरो छोराछोरीले सुकुम्बासी, मेरो छोराछोरी छ, मेरो जति पनि के चाहियो तपाईँलाई?
तपाईँको छोराछोरी, तपाईँको छोराछोरी 10 जना भयो भने कतिजना छोराछोरी मरेपछि तपाईँको चुप लाग्छ?
तपाईँ चाहिँ हुकुमबासीलाई म आफ्नो परिवारको सङ्ख्या बताउने? तपाईँको ठेकान छैन, तपाईँको बिउमा ठेकान छैन, गाडमा ठेकान छैन, एउटा नीति छैन, एउटा सिद्धान्त छैन, विचार छैन।
कतिजना छोराछोरी मरेपछि चुप लाग्छ?
हावामा बोलेर बाँदर जस्तै तरिकाले चाहिँ आफू पनि घर नबनाउने, अरूलाई पनि घर बनाउनु नदिने यस्ता यस्ता अपराधी व्यक्तिहरूले कारणले आज देश दुर्घटनामा गइरहेछ।
होइन, तपाईँको छोरा अपराधी त तपाईँ हो, तपाईँ सपोर्ट गर्दैछ।
हेर्नुहोस् त, सुकुम्बासीको नाममा चाहिँ हुकुमबासी बनेर खाने पड्केका यस्ता मान्छेहरू हुन्।
चुतिया कुरा नगर्नुहोस्, यी चुतिया कुरा नगर्नुहोस्, नचाहिएको कुरा नगर्नुहोस्।
यस्तालाई त कानुनले भाटा कारवाही गर्नुपर्छ क्या, भाटा कारवाही।
तपाईँको 10वटा छोराछोरी छ भने कतिवटा छोराछोरी मरेपछि तपाईँ रुन्छ? एउटा छोराछोरी मरे माया लाग्दैन?
ए यसको जसको छोरै छैन, जा हर्क साम्पाङलाई भन्नु, हर्क साम्पाङलाई शिक्षा दिनु।
सरकार भनेको अभिभावक होइन, अभिभावकले यार, सरकार भने अभिभावक हो, अभिभावकले एउटा मरे पनि 10जना मरे पनि सुन्नु पर्दैन।
माटो मय भयो अरे, ए माटो मय भने त बिले भयो भनेर थाहा छैन अनपढहरूलाई। माटो मय भनेको बिले भयो भनेको होइन, माटो मय भनेको के हो?
कानमा तेल हालेर बसिरहेको छ, कानमा तेल हालेर बस्नु पाउँछ? कानमा तेल हालेर बस्नु पाउँछ? माटो भने माटो
नेपाली जनता बिले भयो भनेको यति पनि थाहा छैन
कसरी बिले?
के हो? के
कुरा माटो भने माटो हो नि। हाँसेर नउडाउनुहोस्, तपाईँ हाँसेर नउडाउनुहोस्, हाँसेर नउडाउनुहोस्, होइन होइन।
माटो मय भयो अरे भन्दाखेरि जनताहरू बिले भएर गयो भनेर यसरी नाराबाजी गर्छ, यसरी एजेन्डा लिएर आउँछ। अरे शिव नारायण, यिनीहरूलाई बुद्धि देऊ, बुद्धि।
अब सुन्नुहोस्, यो माटो भने चेतनाको क्रान्ति हो, क्रान्ति हो। साम्पाङ भने चेतना, सचेत सचेत सचेतको क्रान्ति हो।
अनि माटो मय भयो, माटो बिले भयो भने किन भन्ने?
जय माटो, जय माटो। अब यस्ता अपराधी, दलाल तस्करी माफियाहरूलाई भाटै भाटो हान्ने हो।
आर्य घाटमा लाने बेलामा पनि यसरी नै बोल्छ क्या, यसरी नै आवाज उठाउने क्या।
अब हान्छ, भाटै भाटो हान्छन्।
तपाईँहरूको एजेन्डा के हो?
माटो भने के हो?
तपाईँको एजेन्डा के हो?
तपाईँको मुखमा के लाग्छ माटो?
तपाईँको एजेन्डा के हो?
केबाट उम्चेको खान्छ तपाईँले?
एजेन्डा बिनाको सापमा बिख नभयो भने, मानिसमा एक भएन भने यस्तै हावादारी हुन्छ क्या, यस्तै हावादारी पार्टीहरू हुन्छ, हावादारी पार्टीहरू क्या।
तपाईँले केबाट खान्छ? एउटै सुन्दैन, सुन्नुहोस्, एजेन्डा भनेको के हो? के एजेन्डा
हेर्नुहोस् त, सापमा बिख र मान्छेमा एक नभए भने कस्तो हुन्छ भने नमुना हेर्नुहोस् यहाँ, उनीहरूको एजेन्डा के हो?
हो?
ल तपाईँको एजेन्डा के हो?
यस्ता मान्छेले गर्दा नेपाली बिग्रिएको रहेछ।
ल श्रम संस्कृति पार्टीको एजेन्डा के हो, भिजन के हो, मकसद के हो बताउनुहोस् ल।
यहाँ पार्टीको कुरो पनि छैन, जेको कुरो पनि छैन।
तपाईँ हर्क साम्पाङको, तपाईँ हर्क साम्पाङको पार्टीको हो कि होइन व्यक्ति?
नेपाली एउटा सच्चा नागरिक भएर सोच्नुहोस् ल। आज करोडौँ मान्छे विदेशमा छ।
भने तपाईँ हर्क साम्पाङ पार्टीको मान्छे हो कि होइन?
हो हो, म हो। ल,
अनि किन बोल्नु डराउनुहुन्छ? किन हर्क साम्पाङको पार्टीको नाम लिनु डराउनुहुन्छ तपाईँ?
तपाईँलाई मैले सिकाउन लागेको छु। पहिला सुरुमा हामी
तपाईँ पहिला आफ्नो पार्टीको सम्मान गर्नुहोस्। तपाईँ जो मान्छेले आफ्नो पार्टीको सम्मान गर्दैन त्यो मान्छेले अरू व्यक्तिलाई सम्झाउँछ।
पार्टी
म जस्तो अभियन्तालाई सम्झाउनु को आइरहेको छ हेर्नुहोस्।
पहिला हामी नेपाल, घर हाम्रो नेपाल, सुन्नु, घर नेपाल, नेपाली जनता भनेर सोध्न पर्यो।
नेपाल भनेर नसिकाउनुहोस्।
त्यसपछि पार्टीको कुरा त ल सुन्नुहोस्, पार्टीको सुन्नुहोस्,
यो मान्छेलाई नेपाल देशमा बसेको छु भने पनि थाहा छैन।
अब सुन्नुहोस्, अब पार्टी,
नेपाल भनेर उहाँले नेपाललाई बसेर नेपाल भन्छ जस्तो लाग्छ कि उहाँ चाहिँ अमेरिकामा बसेको जस्तै तरिकाले नेपाल नेपाल नेपालको प्रचार गरेको जस्तै छ।
अब हाम्रो उद्देश्य सुन्नुहोस्, हाम्रो उद्देश्य भने कोही नेपाली जनता पनि अब विदेश जान नपर्ने, यहीँ कर्म गर्ने, यहीँ श्रम गर्ने, देश विकास गर्ने, ऋणै नल्याउने है, जताततै शान्त
ल भन्नुहोस्, उद्देश्य भन्नुहोस्। भोलि हर्क साम्पाङको क्युआर पार्टीको हालत के हुन्छ?
सभ्य भव्य तरिकाले विकास गर्ने।
सबै नेपालीहरू नेपालमा आयो भने विदेशबाट लाउरेले पठाएको पैसाको क्युआरको काम के हुन्छ भोलि? रोटी रोने रोइ रोइ कराउनु पर्ने हुन्छ।
दार्चुलामा पुल आलु दार्चुलाको पुल चाहिँ के?
कसले पैसा पठाउँछ पछि? हर्क साम्पाङलाई कसले पैसा पठाउँछ?
दार्चुलामा हर्क साम्पाङ हिँड्छ? दार्चुलामा अब हर्क साम्पाङ हिँड्छ?
आज लाउरेहरू विदेशमा बसेको हुनाले करोडौँ करोड रुपियाँ पैसा पठाइरहेको छ।
तपाईँले बुझेन, तपाईँ मूर्ख मूर्ख,
सबै नेपालीहरूलाई हर्क साम्पाङलाई नेपालमा ल्याइदियो भने फेरि हर्क साम्पाङको क्युआर पार्टी कसरी अगाडि बढ्छ, कसरी चल्छ?
तपाईँ त एकदमै मूर्खै मान्छे रहेछ। जे कुरोलाई डेब्रो डेब्रो भन्ने। दार्चुलामा पुल बनायो, अब के त्यो हर्क साम्पाङ हिँड्छ? जतिखेर नि हर्क साम्पाङ यो वरदोरो गरिरहने हो, दार्चुलावासीले सुख सुविधा पाएन।
के
तपाईँको गाउँमा गएर हर्क साम्पाङले अभियान चलाएर बाटो बनायो भने त्यो बाटोमा हर्क साम्पाङ हिँड्छ?
पुल बनायो अरे? पुल भनेको थाहा छैन, पुल भनेको थाहा छैन। के हो पुल भनेको?
ऋणै नलिए सहयोगको माध्यमबाट विकास गरे।
होइन, हर्क साम्पाङले दार्चुलामा पुल बनायो, कत्रो पुल बनायो, कस्तो खाले पुल बनायो भन्नुहोस् त?
श्रीमती तपाईँको भोलि तपाईँको शिर न्याक्छ तपाईँ।
सिर कस्तो आँडे कुरा गर्छ यार। पुल बनायो भन्छु, कस्तो पुल बनायो?
ऋण भने के हो?
कस्तो होइन, हर्क साम्पाङले दार्चुलामा पुल बनायो, कस्तो पुल बनायो भन्नुहोस् न।
ऋण भने के हो? पुल भने के हो? झोलुङ्गे पुल। मान्छे ओहोर दोहोर आयो चाहो त। सुन्नुहोस्, हेर्नुहोस्, तपाईँ हाँसेर नउडाउनुहोस्। ऋण लिन हुन्न भन्ने कुरो, ऋण लिन हुन्न भन्ने कुरो हर्क साम्पाङको जायज छ, तपाईँले मान्नुपर्छ।
पुल भनेको थाहा छैन। अनि ल ठिक छ, हर्क साम्पाङले ऋण लिनु, यहाँ सुन, ठिक छ, म माने हर्क साम्पाङ, यहाँ सुन, हर्क साम्पाङले ऋण लिनु हुँदैन मलाई थाहा छ।
ऋणले पासो लाउँछ क्या, पासो लाउँछ ऋणले। तपाईँले फिल्म हेर्नु भएको छ कि भएको छैन? ऋण लिन नसक्दा के हालत छ भने ऋण लिनु ठिक हो?
अनि चन्दा उठाउनु हुन्छ? चन्दा उठाएको सरकार को छ?
खर्ब ऋण लिनु ठिक हो? लिँदै लिन्न भन्ने पार्टी सरकारले
व्यापारीले ऋण लिनु ठिक हो कि होइन? व्यापारीले ऋण लिनु ठिक हो कि होइन?
तपाईँको भन्नुहोस् न, अहिले ऋण लिनु ठिक हो?
होइन, व्यापारीले ऋण लिनु ठिक हो कि होइन? व्यापारीले ऋण लिनु ठिक होइन?
घर घरमा पासपोर्ट दिनु ठिक हो?
कसलाई पासपोर्ट दियो? तपाईँलाई दियो?
यस्ता आँडे मान्छेसँग के कुरा गर्नु अब, के देखाइने?
घर घरमा पासपोर्ट, जो मान्छेले पासपोर्टै चाहिने त्यसलाई घर घरमा पासपोर्ट दिन्छ?
अहिलेको सरकारको योजना भने, अहिले सरकारको योजना,
के चन्दा हो? जसलाई आवश्यकता पर्छ पासपोर्ट त्यसले नि पाउँछ नि त पासपोर्ट।
अहिले सरकारको योजना
त्यो सुविधा दिएको भन्नु न। अनि घर घरमा पासपोर्ट के तपाईँलाई पासपोर्ट नचाह्यो भने तपाईँलाई पासपोर्ट दिनुपर्ने हो?
सुविधा,
त्यो राम्रो हो?
सुविधा तपाईँको घरमा एक बोरा चामल लैदिए सुविधा हो, नुन तेल छ कि छैन भनेर सोध्न गए सुविधा हो।
वाहियात खर्च गर्नु राम्रो हो?
तपाईँ बिमारी, तपाईँ घरमा बिमारी मान्छे छ कि छैन भनेर सोध्नु ठिक हो।
तपाईँको हर्क साम्पाङले ती गरिब दुखी निमुखाको घरमा चामल दाल पेट्रोलहरू मट्टीतेलहरू तेलहरू लगाएर पुऱ्याएको छ आजसम्म एउटा घरमा? तपाईँको हर्क साम्पाङको पार्टीले होइन, सरकारले पुऱ्याएन नि ल, तपाईँको पार्टी छ नि त, तपाईँको पार्टीले कुनै यो सामाजिक काम गर्ने काम गर्यो?
सरकार भने त्यस्तो हुनुपर्छ भनेर बताइराखेका छौँ। हामीले पार्टी भनेर यहाँ ल्याउन खोजौँ, पार्टी साटीको कुरा छोड्नुहोस्।
तपाईँ श्रम संस्कृति पार्टीको तपाईँ अगाडि बढाउन चाहनुहुन्न, श्रम संस्कृति पार्टीलाई चाहिँ माटोमय बनाइदिनुहुन्छ।
अहिले मात्र सच्चा नेपाली भाइ, एक सच्चा नेपाली सुन्नु, माटोमा त अब कतिखेर आतुर छ जनता भोट हाल्नलाई, गल्ती भएछ भन्न थालिसक्यो, अहिले धिक्कार गर्न थालिसक्यो।
अझै धिक्कार भन्ने दिन आउँछ।
अब कतिखेर माटोमा ढेँडुङ्गा भोट हालौँला भनेर
तपाईँ हेर्नुहोस् त, एउटा पार्टीको सदस्यता भयो भने विगतका दिनमा पनि अब 5 वर्ष चुनावमा पनि यसरी धिक्कार भयो भनेर सडकमा आउँछ होइन?
होइन, धिक्कारिसके।
यस्तो छ यहाँ।
कसैको सबको मन तडप्या छ, कोही खुसी छैन एकजना सर, सबै दिक्क भइसके।
अनि तपाईँ यहाँ किन आउनुभएको त? खुसीले आउनुभएको?
खुसीले
तपाईँ यहाँ किन आउनुभएको त? दिक्क भएर वाक्क दिक्क।
जनताको आवाज बोल्न आएको हामी, जनताको समस्या समाधान छिटो गरियोस् भनेर खबरदार गर्न आएको हामी।
मन्त्रालयमा जाने कि यो स्टुडियोमा आउने?
यो अहिले के गर्न बोलिराख्नु भएको छ तपाईँले?
यहाँ सुन्नुहोस्, म तपाईँलाई के भन्ने, यहाँ सुन्नुहोस्,
यो भनेको ज्ञान हो क्या? यो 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 यहाँ 20औं 10औं मिडियाबाट यो समाजमा हाम्रा कुराहरू जाने, तैपनि त्यो लुकेर बसिरहेको प्रधानमन्त्रीले हाम्रो कुरो सुनेर टिभीमा हेरेर अथवा मोबाइल अथवा आइप्याडमा हेर्लान् अनि अलिकति सदनमा गएर बोल्लान् कि जनता त्यहाँ रोइरहेको, कराइरहेको, चिच्याइरहेको, तडपिरहेको, मरिरहेको हेरेर समस्या समाधान गर्न आउलान् र उनका 5 वर्ष अब कार्यकाल चलाउन मन छ कि के छ भनेर हामीले यहाँ सन्देश दिएको।
श्रम संस्कृति पार्टीको एउटा कार्यकर्ताले श्रम संस्कृतिको पार्टीको म उहाँलाई के एउटा ज्ञान दिन चाहन्छु भने उहाँ श्रम संस्कृति पार्टीको कार्यकर्ता हो, सदस्यता लिनुभएको छ, हालचालमा नयाँ नयाँ हुनुहुन्छ। उहाँले अरूको खेदो गर्नुभन्दा पनि श्रम संस्कृति पार्टीको बारेमा जानकारी गराउनुहोस् न।
ल म तपाईँलाई भन्छु, ल सुन्नुहोस्,
भन्नुहोस्, श्रम संस्कृति पार्टीको विषयमा बोल्नुहोस्।
सुन्नुहोस्, यहाँ सुन्नुहोस् है,
तपाईँलाई एउटा सोध्छु, हर्क साम्पाङले आजको दिनसम्म जे कार्य गरेको छ त्यो सबै ठिक छ?
ठिक छ नि, एकदम ठिक छ नि, एकदम राम्रो छ नि, होइन एकदम राम्रो छ नि, होइन तपाईँलाई चित्त बुझायो नि, एकदम राम्रो छ।
ल, मैले तपाईँलाई सोधिरहेको छु, राम्रो छ? नराम्रो कतिवटा छ भन्नुहोस्, नराम्रो कतिवटा छ हर्क साम्पाङले?
के चाहिँ नराम्रो छ?
त्यस्तो अन्जान अन्जानमा गल्ती गरेको, कमी कमजोरी गरेको त्यस्तो कतिवटा त्रुटिहरू छ भनिदिनुहोस्।
हर्क साम्पाङ र अहिले यो देश र जनताको पक्षमा मजाले बोल्न पाइएको छ, ओहो नेपाली हो भनेर गर्व गर्न पाइराखेको छ। नत्र भने के के हो के के भित्रभित्र त के खिचडी पाकिरहेको थाहा नै होइन, उहाँलाई थाहा छैन।
हर्क साम्पाङको पार्टी त यहाँ सुन्नु न, हर्क साम्पाङको पार्टी त राई लिम्बूको पार्टी मात्रै भन्छ, हर्क साम्पाङको पार्टी राई लिम्बूको पार्टी मात्रै भनेर पहिचान भन्छ।
हच्चो भरा हामी त हर्क साम्पाङलाई अहिले तत्काल भेट्न सक्छौँ।
तपाईँ त अनि छेत्री बाहुन कहाँबाट घुस्नुभयो? बकुला जस्तै बकुलाको झुन्डमा कौवा कहाँबाट पस्नुभयो तपाईँ?
राई लिम्बूको पार्टी
तपाईँ बकुलाको झुन्डमा कौवा कसरी घुस्नुभयो?
देशभक्ति पार्टी हो, देशभक्ति पार्टी हो, श्रम संस्कृति भनेको राई लिम्बू।
होइन, उहाँहरू नमुनालाई कहाँबाट टिपेर ल्याउँछ हो हर्क साम्पाङको पार्टीले?
तपाईँ पनि हामी जसरी गयौँ नि, यहाँ पार्टीको कुरो होइन के, पार्टीको कुरो होइन, देश बनाउने कुरो छ भने पार्टीको कुरो मात्र होइन भने देश बनाउने कुरो।
एउटा पार्टीको एउटा भन्नु, पार्टीको एउटा गुणगान गाउनु नसक्ने, पार्टीको एजेन्डा भन्नु नसक्ने।
यहाँ राई लिम्बू मगर तामाङ यस्तो बाहुन छेत्री भन्नेको कुरो छैन।
तपाईँ डकर्मी हो, तपाईँ डकर्मी हो देश बनाउनलाई, तपाईँ डकर्मी हो, देश डकर्मीले बनाउँछ, सरकारले बनाउँछ, सरकारले नीति ल्याउँछ, बजेट ल्याउँछ।
कसले बनाउँछ त देश? कसले बनाउँछ? कसरी बन्छ देश? श्रम नगरे कर्म नगरे तपाईँका सरकारले गएर खेतबारी खनिदिन्छ होइन त, पुल बनाइदिन्छ होइन त, बाटोघाटो बनाइदिन्छ होइन त।
अनि नेपाली जनता किन चाहियो त? नेपाली जनता किन चाहियो त?
नेपाली जनता हो त्यही काम लगाऊ भन्ने उद्देश्य नै हो हर्क साम्पाङको, हाम्रो श्रम संस्कृति पार्टीको।
सरकारलाई नेपाली जनता चाहिएन? यहाँ सुन्नुहोस्, म के भन्छु भने
सबै जनतालाई यहीँ काम लाऊ, यहीँ रोजगार देऊ, विदेश नपठाऊ भने आज लाखौँ जनता विदेश गइसक्यो।
आज अहिलेको अवस्थामा देश सङ्कटकाल परिरहेछ।
तपाईँको
यो अवस्थामा विदेशमा बसेका नेपाली जनताले पैसा नेपालमा नपठाएको भए नि अहिले तपाईँ पनि कटोरा लिएर हिँड्नु पर्थ्यो, म पनि कटोरा लिएर भिख माग्नु पर्थ्यो।
आहामा पट्टी बाँधेर र कानमा तेल हालेर नबस्नु गणेशजी।
आज प्रत्येक नेपालीको घरबार कसरी चलिरहेछ उहाँलाई एक रति ज्ञान छैन।
आहामा पट्टी होइन, आहामा
उहाँलाई जति पनि गिफ्ट पठाएको छ नि विदेशमा बसेका नेपालीले पठाइदिएको, यदि नेपालमा भएको भए नि आज उहाँ पनि कटोरा लिएर भिख माग्नु पर्थ्यो। त्यो विदेशमा नगएको नेपाली नेपालमा गएको त्यो गिफ्ट पठाउने पनि नेपालमा बसेर भिख माग्नु पर्थ्यो।
आहामा तपाईँ सुन्नुहोस्, आहामा पट्टी र कानमा तेल हालेर नबस्नुहोस्।
यो अवस्थालाई बिस्तारै बिस्तारै कम गर्दै लिएर जानुको लागि चाहिँ जुन सरकारले राम्रो नीति ल्याउँछ, राम्रो काम गर्छ, त्यसलाई सपोर्ट गर्नुपर्छ।
बिस्तारै बिस्तारै कति वर्षपछि आजै आज
अनि के हो, पकाएको भात त चाँडचाँडै खानु सक्दैन।
आजको आजै हुन पर्यो। के को बिस्तारै बिस्तारै कति वर्ष, 5 वर्ष 10 वर्ष भनेर फेरि जनतालाई ढाँट्ने। जसरी
40 वर्षसम्म तपाईँको आँखा खुलेन, 40 वर्षसम्म दमन शोषण गर्दा देशलाई धरापमा पार्दाखेरि तपाईँको आँखा खुलेन। 2 महिना के बितेको छैन बालेन सरकारको चाहिँ तपाईँ खेदो गर्नुहुन्छ।
तपाईँ पनि फेरि चुप लागेर बस्ने, यही बाबाले फेरि चुप लागेर बस्ने, तपाईँ नाचेर बस्नुहोस् न,
तपाईँ हर्क साम्पाङको पार्टी होइन, तपाईँ त देशको विरोधी हो, विरोधी हो तपाईँको।
तपाईँ नाचेर बस्ने, तपाईँ नाचेर बस्ने, नाचेर बस्ने। अब तपाईँ खबरदारी गर्ने, सुन्नु, असल कामलाई ठिक छ भनेर ताली बजाउने, उसलाई प्रश्न पनि सोध्ने, खबरदारी पनि गर्नुपर्छ।
तपाईँ यस्तो नाचिरहेछ, काम गर्नु सिक्नुहोस्, काम गर्नु सिक्नुहोस्।
न त तपाईँहरूले पुल पुलाउनु भयो, मत्याउनु भयो भने भोलिको दिनमा खबरदार जे पनि हुनसक्छ।
ल सकियो अब।